नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 5 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 8 पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेको चन्द्रमा र यसको कलामा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा रहेर छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, चन्द्रमा पूर्वमा उदाएर पश्चिममा अस्ताउँछ, यो भनाइ ठिक हो। प्रश्न नम्बर ख, औँसीको दिनभरि आकाशमा चन्द्रमा रहन्छ, रहँदैन, यो भनाइ बेठिक हो। प्रश्न नम्बर ग, अघिल्लो दिनभन्दा भोलिपल्ट चन्द्रमा 2 घण्टा ढिलो उदाउने गर्छ, यो भनाइ पनि गलत हो। प्रश्न नम्बर घ, शुक्ल पक्षको साँझमा चन्द्रमाको उज्यालो हुन्छ, यो भनाइ ठिक हो। प्रश्न नम्बर ङ, कृष्ण पक्षको साँझमा चन्द्रमाको उज्यालो हुन्छ, यो भनाइ बेठिक हो। यस प्रकार हामीहरूले सही भनाइमा ठिक चिन्ह र गलत भनाइमा बेठिक चिन्ह प्रयोग गरेर सकेका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। प्रश्न नम्बर क, औँसीपछि पूर्णिमासम्मको अवधिलाई डडट भनिन्छ। औँसीपछि पूर्णिमासम्मको अवधिलाई शुक्ल पक्ष भनिन्छ। प्रश्न नम्बर ख, एक दिन बराबर डडट घन्टा हुन्छ, एक दिन बराबर 24 घन्टा हुन्छ। प्रश्न नम्बर ग, पृथ्वी र सूर्यका बीचमा चन्द्रमा परेको अवस्था डडट दिन हो। पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परेको अवस्था भनेको औँसी हो। प्रश्न नम्बर घ, कृष्ण पक्षमा चन्द्रमाको आकार र उज्यालो डडट जान्छ। कृष्ण पक्षमा चन्द्रमाको आकार र उज्यालो घट्दै जान्छ। यस प्रकार हामीहरूले उपयुक्त शब्द छानेर खाली ठाउँ पुरा गरेका छौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, कुन तिथिमा चन्द्रमा साँझमा उदाएर बिहान अस्ताउँछ? पूर्णिमाको समयमा साँझमा उदाएर बिहान अस्ताउँछ। प्रश्न नम्बर ख, चन्द्रमाको कला देखिनुको कारण के हो? यहाँ दिएका मध्ये सही उत्तर के होला? गुड, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरेको कारणले गर्दा। चन्द्रमाको कला देखिनुको कारण के हो त? चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरेर हो। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा सूर्य र चन्द्रमाका बीचमा पृथ्वी परेको छ। यो अवस्थामा चन्द्रमा कहिले र कस्तो देखिन्छ? ध्यान दिनुहोस्, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी परेको छ। यस्तो अवस्थामा के हुन्छ त? पक्कै पनि रातभरि पूर्ण चन्द्रमा आकाशमा देखिन्छ, अर्थात् पूर्णिमाको समय हो। कस्तो देखिन्छ? पूर्ण देखिन्छ, रातभरि देखिन्छ। कहिले? रातभरि पूर्ण आकारमा देखिन्छ, अर्थात् फुलमुन भएर देखिन्छ। प्रश्न नम्बर घ, चित्रमा दिएको जस्तो चन्द्रमाको आकार तलका मध्ये कुन समयमा देख्न सकिन्छ? चित्रमा दिए जस्तो चन्द्रमाको आकार, यहाँ चित्रमा दिएको छ नि यो आकार ठ्याक्कै आदि चन्द्रमा छ है, यस्तो कुन समयमा देख्न सकिन्छ भनेको छ। अब चन्द्रमा पुरै आकाशमा पुरै चन्द्रमा देखिने दिन कुन हो त? आकाशमा पुरै चन्द्रमा भनेको पूर्णिमाको समयमा देखिन्छ, त्यो करिब करिब 15 दिनको अवधि हुन्छ। अब ध्यान दिनुपर्ने कुरा भनेको पूर्णिमाको 7-8 दिनपछि मध्यरातमा उदाएको होइन, ठ्याक्कै 7-8 दिनपछि आदि ठ्याक्कै रहने भयो, किनकि 7 7 14 हुन्छ। अब 7.5 दिन त भन्न सकिन, त्यसैले 7-8 दिन लेखेको छ यहाँ, त्यसैले यो भनाइ सही भयो। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, चन्द्रमाको कला भनेको के हो? थाहा छ चन्द्रमाको कला के हो? पक्कै पनि थाहा छ। उत्तर, चन्द्रमाको कला भनेको पृथ्वीको वरिपरि चन्द्रमा घुम्दा चन्द्रमाको आकारमा देखिने परिवर्तन हो। चन्द्रमाको कला भनेको के हो भनेपछि पृथ्वीको वरिपरि, मतलब चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ, यस्तो अवस्थामा चन्द्रमाको आकारमा देखिने परिवर्तन भनेको चाहिँ चन्द्रमाको कला हो। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई औँसी र पूर्णिमामा चन्द्रमा, पृथ्वी र सूर्यको अवस्थिति कस्तो हुन्छ, चित्र बनाएर देखाउनुहोस् भनेको छ। औँसीमा कस्तो हुन्छ त? पक्कै पनि पृथ्वी र सूर्यको बीचमा चन्द्रमा पर्छ। औँसीको समयमा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्दछ भने पूर्णिमाको समयमा पृथ्वी सूर्य र चन्द्रमाको बीचमा पर्दछ, अर्थात् सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्दछ। यसरी हामीले यो कुरा यहाँ लेखेका छौँ। अब चित्र हामीले यस प्रकारले बनाउन सक्छौँ, किताबको चित्र नै राखेको छु मैले। र यो भनेको औँसी हो। औँसीको समयमा चाहिँ सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्छ भने पूर्णिमाको समयमा चाहिँ सूर्य र चन्द्रमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, चन्द्रमा यहाँ छ, यो चन्द्रमा र यो पृथ्वी यहाँ बिचमा परेको छ, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी परेको छ। यही नै हो, यो भनेको पूर्णिमा, यो भनेको औँसी, यही नै हो। यसरी बुझ्नु पर्यो, यसलाई राम्रोसँग बुझ्नु होला। अब हामी प्रश्न नम्बर गमा गयौँ। यसमा भनेको छ हामीलाई औँसीको दिन आकाशमा चन्द्रमा नदेखिनुको कारण के होला, कारण दिनुहोस् भनेको छ। उत्तर, औँसीको दिन चन्द्रमा पृथ्वी र सूर्यको बिचमा पर्दछ। मैले अघि पनि भने पृथ्वी र सूर्यको बिचमा चन्द्रमा पर्दछ औँसीको दिन, र यो पर्ने भएकाले सूर्यको प्रकाश चन्द्रमाको पछाडिपट्टि पर्छ, त्यसैले त्यो दिन चन्द्रमाको उज्यालो भाग हामीतर्फ नपर्ने हुँदा आकाशमा चन्द्रमा देखिँदैन। यही कारण हो, चन्द्रमाको आफ्नै प्रकाश हुँदैन, चन्द्रमाको आफ्नै प्रकाश हुँदैन। चन्द्रमा भनेको सूर्यको प्रकाशको कारणले गर्दा देखिने हो हामीलाई, त्यही भएर यो कुरालाई तपाईँले बुझ्नु पर्यो। अब हामी प्रश्न नम्बर घमा पुग्यौँ। यसमा भनेको छ हामीलाई यदि चन्द्रमा आफ्नै प्रकाशले चम्किने उपग्रह भएको भए यसको देखिने आकारमा फरक पर्थ्यो होला। किन भनेको छ, सबैभन्दा पहिला चन्द्रमा भनेको एउटा उपग्रह हो, यो पृथ्वीको उपग्रह हो एउटा मात्र, र यो उपग्रह भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। यदि यसको आफ्नै प्रकाश भएको भए, सूर्यको जस्तै आफ्नै प्रकाश भएको भए चाहिँ यसको देखिने आकारमा फरक पर्थ्यो होला त? कस्तो हुन्थ्यो, पर्थ्यो होला वा पर्दैन थियो होला? फरक पर्दैन थियो होला है, फरक पर्दैन थियो होला। अब यहाँ हेर्न सक्छौँ हामीले, यदि चन्द्रमा आफ्नै प्रकाशले चम्किने उपग्रह भएको भए यसको देखिने आकारमा फरक पर्दैन थियो, किनभने यसको सधैँ आफ्नै उज्यालो हुने भएकाले पृथ्वीबाट हेरिँदा चन्द्रमाको सबै भाग हामीतिर सधैँ देखिन्थ्यो। बुझ्नुपर्ने कुरा भनेको चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ र चन्द्रमाको त्यो उज्यालो देखिने कारण भनेको चाहिँ सूर्यको लाइटले गर्दा हो। अब हेर्दैछौँ हामीहरूले आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर ङलाई। यो क्वेसन झन् इन्ट्रेस्टिङ छ, यसलाई हामीले बुझ्न जरुरी छ। यसमा भनेको छ हामीलाई डोल्माका आमा बुवा कृषिको काम गर्नुहुन्छ, उहाँहरूले खेतमा पाक्न लागेको धान बिहान चाँडै उठेर चन्द्रमाको उज्यालोको सहयोगमा काट्न सुरु गर्ने योजना बनाउनु भयो। यसका लागि चन्द्रमाको कलाको अध्ययनका आधारमा कुन तिथिदेखि धान काट्न सुरु गर्दा उपयुक्त होला, कारणसहित दिनुहोस्। धान काट्न सुरु गर्नका लागि पूर्णिमाको तिथि वा त्यसको अघिल्लो वा पछिल्लो 1-2 दिन उपयुक्त हुन्छ। पूर्णिमाको तिथि भइहाल्यो हैन, यो दिन सुरु गरे पनि भयो, नभए त्यसको अघिल्ला दिनहरूबाट वा त्यसको पछि यदि धेरै धानहरू छन् भनेपछि हैन, धेरै जग्गा छ वा धेरै धानहरू काट्नुपर्ने छ भने चाहिँ अघिल्ला 2 दिन गरे पनि भयो, तर थोरै छ भने चाहिँ पूर्णिमाको तिथिबाट सुरु गर्दा झन् राम्रो भयो। पूर्णिमाको तिथि वा त्यसको अघिल्लो वा पछिल्लो 1-2 दिन उपयुक्त हुन्छ, किनभने पूर्णिमाको आसपासमा रातहरूमा चन्द्रमाको उज्यालो बढी हुन्छ, जसले बिहान सबेरै उठेर खेतमा काम गर्न सजिलो बनाउँछ। पूर्ण चन्द्रमा पछिका दिनहरूमा चन्द्रमाको प्रकाश क्रमशः घट्दै जान्छ, यो त तपाईँलाई थाहा छ। पूर्णिमाको दिन पुरै चन्द्रमा देखिन्छ, त्यसपछिका पछिल्ला दिनहरूमा के हुन्छ त, अगाडि बढ्ने दिनहरूमा कम कम हुँदै जान्छ है, क्रमशः घट्दै जान्छ। तर अझै केही दिनसम्म पर्याप्त उज्यालो पाइने भएकाले बिहानै धान काट्न सुविधा हुन्छ। अब यो कुरा किन हो र के हो भन्ने कुरा मैले एक्सप्लेन गरेको छु, तपाईँले पक्कै पनि यो कुरालाई बुझ्नु भएको छ। यही नै हो। यसरी हामीहरूले आजको यो अन्तिम प्रश्नको उत्तर लेखेर सकेका छौँ। यस प्रकार आज हामीहरूले पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर चन्द्रमा र यसको कला अन्तर्गत रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। यो हाम्रो पृथ्वी र अन्तरिक्ष अन्तर्गतको अन्तिम पाठ थियो जसको उत्तर हामीले लेखेर सक्यौँ। यसरी हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 5 मा रहेर अन्तिम एकाइ अर्थात् एकाइ 8 पृथ्वी र अन्तरिक्षलाई पनि सकेका छौँ। यसरी हामीहरूले विज्ञान तथा प्रविधि पुरैलाई सल्भ गरेर सकेका छौँ। प्लेलिस्ट तपाईँले डिस्क्रिप्सनमा देख्न सक्नुहुनेछ, पुरै भिडियोहरू हेर्न सक्नुहुनेछ। पुरै च्याप्टर कम्प्लिट गरेको छु मैले। अनि तपाईँलाई मैले बधाई दिन चाहन्छु, तपाईँले पुरै विज्ञान तथा प्रविधि सकाउनु भएको छ। अब कक्षा 6 मा तपाईँसँग मेरो भेट हुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।